यहाँले 2079 को निर्वाचन गराउँदै गर्दाखेरि त्योभन्दा पहिला नेपाली काङ्ग्रेसका व्यक्तिहरू प्राय हाम्रो बाँके जिल्लामा धेरै जसो पदमा थिएनन् र यहाँ सभापति भइसकेपछि धेरै पदमा अथवा प्रथम स्थान बाँके जिल्लामा ओगट्न सफल भयो, नेपाली काङ्ग्रेसले निर्वाचित भए भनेर धेरैले यहाँको सम्मान गरेको पाइन्छ। यहाँले त्यस्तो के जादु गर्नुभयो जसले नेपाली काङ्ग्रेसका आदरणीय अग्रज र व्यक्तित्वहरूलाई निर्वाचनमा ल्याएर निर्वाचन परिणाममा अग्रपन्थीमा ल्याउन निम्ति यहाँको सङ्घर्ष कस्तो रह्यो?
विशेष गरेर यसमा के छ भन्दाखेरि हामीले तेरो मेरो नभनिकन जो जनतामा लोकप्रिय छ, जसले जनताप्रति आशा र भरोसा गरेर राजनीति गरेको थियो, जो जनतामा अलिकति भिजेको थियो, त्यो साथीलाई हामीले छान्यौँ। सर्वप्रथम त त्यो यो रिजल्ट आउनको कारण के हो भन्दाखेरि हामीले तेरो मेरो नभनिकन जसले चुनाव जित्न सक्छ त्यसलाई हेरेर हामीले टिकट वितरण गऱ्यौँ। त्यसको प्रतिफल एउटा हो भने अर्को कुरा के छ भन्दाखेरि हामीले जुन किसिमले बिना विवादरहित केन्द्रको परिपत्र गठबन्धन गर्ने थियो, त्यो गठबन्धन पनि हामीले नगरेर हामीले जुन किसिमले नेपाली काङ्ग्रेसका आम तमाम कार्यकर्ताले रुख चिन्हमा भोट हाल्नु पाउनुपर्छ र हामीले हार जित भनेको लोकतन्त्रमा हुन्छ, जित मात्र लोकतन्त्र होइन, हार पनि लोकतन्त्र हो भन्ने मान्यताका साथ हामीले जुन बाँके जिल्लाभरि हामीले जुन किसिमले एउटा काङ्ग्रेसका एकदम साथीहरूलाई जुन किसिमले चुनाव जित्ने साथीहरूलाई छाँटेर हामीले चुनावमा टिकट दियौँ, त्यसको परिणाम हो मलाई लाग्छ।
कतिपय अब यहाँ पार्टी सभापति हुनुहुन्छ, कतिपय जिम्मेवार कार्यकर्ताहरू मैले टिकट पाउनु पर्नेमा उहाँले पाउनुभयो र त्यसमा चाहिँ नारायण प्रसाद गौडेलको भूमिका पनि त्यसमा रह्यो र यसले गर्दा कतिपय साथीहरू उहाँसँग असन्तुष्ट भए भन्ने पनि छन्।
मलाई त्यस्तो लाग्दैन। मैले सबै पार्टीमा लामो समयदेखि काम गरेका साथीहरू हुनुहुन्छ र सबै साथी योग्य हुनुहुन्थ्यो र आज परिणामले पनि देखाएको छ। हामीले आफ्नो मनसाय, आफ्नो गलत, मेरो कोही पनि छैन, मेरो नातापाता, इष्टमित्र, कुलकुटुम्ब कोहीले पनि टिकट पाएको छैन र मेरो सबै पार्टीका साथी एक हुन्, समान हुन् र जो साथीले टिकट दिँदा चुनाव नेपाली काङ्ग्रेसप्रति आउँथ्यो त्यसलाई हामीले टिकट दिएको हो। आज 2046 पछि यो बहुदल पश्चात कोहलपुर, बैजनाथदेखि लिएर थुप्रै पालिकामा नेपाली काङ्ग्रेसको स्थानीय सरकार बनेको थिएन। अहिले 2079 सालको जुन चुनावमा स्थानीय सरकार बनेको छ, यो ठुलो उपलब्धि हो र यसलाई हामीले राम्रोसित मनन गरेका छौँ र स्थानीय सरकारमा जो साथीहरू हुनुहुन्छ उहाँलाई जनताप्रति केन्द्रबिन्दु रहेर, गाउँका जनताप्रति केन्द्रबिन्दु रहेर र जनताको भावना बुझेर काम गर्न पनि भनेका छौँ। र मलाई लाग्छ नारायण प्रसाद गौडेलको कोही मान्छे छैन, सबै मान्छे नारायण प्रसाद गौडेलका छन्। किन नेपाली काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको विचार, नेपाली काङ्ग्रेसको ओतप्रोतले एउटा आघात पुग्ने साथीहरू एकदम प्रगाढ भएका साथीहरू हुनुहुन्छ। त्यसकारण मलाई लाग्छ हामीले गलत मान्छेलाई टिकट दिएको भए चुनाव जित्ने थिएन र हामीले छाँटेर सर्वसम्मत रूपमा हाम्रो संसदीय बोर्ड, जिल्लाको संसदीय बोर्डको सर्वसम्मत निर्णयले हामीले सबै बाँके जिल्लाको टिकट बाँडेका हौँ र त्यसको परिणाम हो।
जो अहिले धेरै राजनीतिक दलहरू त्यो सँगसँगै नेपाली काङ्ग्रेसका नेतृत्व तहले पनि अब 84को निर्वाचनलाई केन्द्रित गरेर सङ्गठन सुदृढ र आम नागरिकलाई सेवा सुविधा र सुशासनको कुराहरू अगाडि बढाउनुपर्छ भन्दै गर्दा यहाँले आगामी 84को निर्वाचनलाई मध्यनजर राखेर स्थानीय पालिका होस् वा स्थानीय सरकार सँगसँगै विभिन्न कार्यालयहरूमा सुशासन र त्यहाँको सेवा सुविधा आम नागरिकले सजिलै पाउनु भन्नको लागि के प्रयास गर्नुभएको छ सङ्गठन सँगसँगै?
हामीलाई लाग्छ वास्तवमा यो सुशासन, मलाई लाग्छ यो सुशासन भन्ने कुरो अहिले धेरै चर्चामा छ र हामीले अहिलेसम्म सुशासन गराउनको लागि विभिन्न कार्यालयमा जनताको पक्षमा काम गर्नको लागि हामीले धेरै पहल गरेको हो, धेरै किसिमका पहल गरे। तर आज के छ भने सुशासन भएन। आज मालपोत, यातायातदेखि थुप्रै कार्यालयहरू छन्, ती मात्र नभएर अन्य कार्यालयमा नि ढिला सुस्ती छ। त्यसको बावजुद हामीले धेरै प्रयास गरेका छौँ र धेरै प्रयास गर्दा गर्दै पनि त्यो बडा अनौठो छ, जो कि त्यो घुमाउरो पाराले जुन किसिमको सुशासन हुन सकेको छैन, त्यसलाई चिर्नको लागि एउटा ठोस नीति चाहिन्छ। मलाई राज्यले त्यो बनाउन सकेको छैन। आज हामीले देखेका छौँ, आज जनताहरूले कुनै पनि ठाउँमा कुनै पनि जानिसलाई नजराना नदिइकन चाँडो काम हुँदैन, ढिला सुस्ती हुन्छ भन्ने जुन कुरो आइरहेको छ, वास्तवमा गुनासो आइरहेको छ, त्यसलाई हामीले एकदम नजिकबाट हेरेका छौँ। र कतिपय ठाउँमा जस्तै कोलपुरकै मालपोत कार्यालयमा पनि विगतमा जिल्ला प्रशासन कार्यालयको टोलीले छापा मारेकै हो र थुप्रै ठाउँमा त्यस्तो भएको छ। यातायात कार्यालयमा अख्तियार लागेकै छ, तर हुने भएको ठाउँमा धेरै कुरो यो सुशासन गर्नको लागि राज्यले र पार्टीले पनि त्यसलाई नजिकबाट हेरेको छ र त्यो एकैचोटि हुने कुरा होइन, लागेको छ। मान्छे जाने एकैचोटि करोडपति अरबपति बन्ने, आफूले कमाएको धनले सात पुस्ता चलाउने जुन मनोवृत्ति नेपालीमा छ त्यो कम गर्नको लागि समय चाहिन्छ। तर हामीले यसलाई एकदम न्यूनीकरण गर्नको लागि नेपाली कांग्रेस बाँके प्रतिबद्ध छ र हाम्रो टिम पनि प्रतिबद्ध छ।
मैले फेरि जोडेँ सभापतिज्यू, अब 84को निर्वाचन आउँदैछ, यहाँले आफ्ना भाती सङ्गठनहरू पनि महाधिवेशन पनि गर्न बाँकी नै छ होला, कहिले गर्नुहुन्छ र सङ्गठन सुदृढ र चलायमान बनाउन अब 84को निर्वाचनमा नारायण प्रसाद गौडेलले फेरि गरेर देखायो भने के गर्दै हुनुहुन्छ?
हामीले सर्वप्रथम त अहिले विशेष गरेर नेपाली काङ्ग्रेसका तमाम नेता तथा कार्यकर्तालाई सक्षम र जनयसीलाई दृढ बनाउनको लागि र प्रतिपक्षसित त्यसलाई सकारात्मक किसिमले प्रतिवाद गर्नको लागि जुनसुकै कुरा आयो नि त्यसको ठोस जवाब दिनको लागि कार्यकर्तालाई प्रशिक्षणको कार्यक्रम हामीले व्यापक रूपमा अगाडि बढाएका छौँ। हामीले योभन्दा विगतमा 8वटा पालिकामा 3वटा पालिकामा पनि हामीले प्रशिक्षण गरिसकेका छौँ र 81वटा वार्डका वार्ड सभापति र सचिवलाई पनि हामीले प्रशिक्षण दिइसकेका छौँ। अस्ति भर्खरै हामीले जिल्लाका महासमिति, महाधिवेशन जिल्ला कार्य समितिका सम्पूर्ण साथीहरू, क्षेत्रीय पदाधिकारी, प्रदेश पदाधिकारी, पालिका पदाधिकारीहरूलाई हामीले प्रशिक्षण दिइसकेका छौँ र हामीले प्रशिक्षणका साथसाथै हामीले गाउँमा सङ्गठन गर्नको लागि पनि हामीले एकदम साथीहरूलाई जानकारी गराएका छौँ र एकदम सबै साथी आफ्नो ठाउँबाट लाग्नु भएको छ। त्यति मात्र नभएर हामीले विभिन्न किसिमका शिविरहरू, स्वास्थ्य शिविरदेखि लिएर थुप्रै जनपक्षीय काम गर्नको लागि र सङ्गठनलाई अझ मजबुत बनाउनको लागि हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर हामीले सबै साथी कार्यकर्तालाई निर्देशन पनि गरेका छौँ। र मलाई लाग्छ 84 चुनावमा हामी नै रहेर जाने चुनाव गराउन पाउने हो भने हामीले फेरि पनि 84को चुनावमा अहिले 79 भन्दा कम रिजल्ट हामीले दिँदैनौँ, त्योभन्दा बढी नै दिन्छौँ।
अब धेरै ठाउँमा एउटा क्रियाशील सदस्यहरूको समस्या र विवादका कुराहरू आउँछन्। बाँके जिल्लामा क्रियाशील सदस्य र त्यसका विवादको विषयमा के छ?
अब नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यत्वको कुरा गर्दा पनि हामीले अब खास तल्लो तहबाट सिफारिस हुँदै जिल्लामा पुगेका नयाँ पुराना क्रियाशीलहरू जिल्लाले अद्यावधि गर्दैछ र त्यो अद्यावधि गर्ने काममा एकदम कुनै किसिमको कमी कमजोरी हुने छैन, जसमा पार्टीका विधि विधान पद्धतिमा रहेर हामीले पनि काम गर्नुपर्छ र पार्टीको विभिन्न लाभका पदमा रहेका र पार्टीले जाने तय गरेका लेबी नतिरेका साथीहरूको त्यो रिनु पक्कै पनि हुँदैन यो पटक र लेबी नतिर्ने साथीहरूको कुनै पनि तहमा भएका साथीको पार्टीको विधानले लेबी तिर्न भनेका साथीहरूले लेबी तिर्नु भयो भने त्यो अहिले नवीकरण हुँदैन, अन्यथा यसमा कुनै पक्षपात तरिकाले नवीकरण रोकिँदैन। आज केन्द्रको परिपत्र पनि हिजो अनुशासन समितिमा कारबाहीको लागि पठाइएका साथीहरूको जबसम्म केन्द्रले निर्णय गर्दैन तबसम्म त्यसको कुनै ऊ हुँदैन र अहिले परिपत्र नै आएको छ, अब त्यो सबै रिन्यू हुन्छ।
सभापतिज्यू, फेरि मैले कुरा जोडेँ, अहिले 7वटा भाती सङ्गठनहरू, नेपाली काङ्ग्रेसका भाती सङ्गठनहरूको महाधिवेशन भएको छैन। ती भाती सङ्गठन महाधिवेशन कहिले र कसरी सुरुवात गर्नुहुन्छ?
अब यो केन्द्रीय, अब यो अहिलेसम्म नेपाली काङ्ग्रेसको विधानमा केन्द्रीयता छ। भातृ संस्थाहरूको जुन भातृ संस्थाहरू जुन तहको त्यही तहलाई जिम्मेवारी दिने हो भने तपाईँको समय समाप्तिको 5-6 महिनाभित्र सबैको अधिवेशन हुने थियो र अहिले केन्द्रले गर्ने भएको हुनाले केन्द्रले अब जस्तै तरुण दलको यो भदौ महिनासम्म यो सक्ने भनेको छ, अब जहाँसम्म अब प्रतिनिधि खटाएको छ तरुण दलको अधिवेशन होला, जस्तै अब लोकतान्त्रिक खेलकुद सङ्घको अधिवेशन भइसक्यो, अब प्रदेशको हिजो भएको छ, त्यस्तै थुप्रै अब किसान सङ्घको भएको छ, थारू सङ्घको भएको छ। अब बिस्तारै सबै भारतीय शुभेच्छुक संस्थाका अधिवेशन हुँदैछन् र हुन्छन्।
यहाँले निर्वाचन गराउँदाखेरि 79को निर्वाचनमा धेरै कुराहरू अहिले मिडियामा चर्चाको विषय बनेको छ सभापतिज्यू। यहाँले अब निर्वाचन क्षेत्र नम्बर 3 मा उम्मेदवार बन्नुभएका आदरणीय सहमहामन्त्रीको ठाउँमा उहाँलाई हराउनको लागि विद्रोही उम्मेदवार उठाउनुभयो अथवा उठाइयो र त्यही पनि हाम्रो नेपाली काङ्ग्रेसको उम्मेदवारले जित्नुभयो अथवा आदरणीय सहमहामन्त्रीले जित्नुभयो भन्ने कुरा आउँदाखेरि के साँच्चै विद्रोही उम्मेदवार उठाएर उहाँलाई पराजय गराउन खोजिएको थियो त?
सर्वप्रथम म सम्पूर्ण बाँकेवासी, सम्पूर्ण दाजुभाइ दिदीबहिनी र नेपाली काङ्ग्रेसका आम साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा त्यस समयमा नेपाली काङ्ग्रेस र नेकपा माओवादीको गठबन्धन थियो र त्यहाँ क्षेत्र नम्बर 3 मा सङ्घबाट नेपाली काङ्ग्रेसका आदरणीय सहमहामन्त्री किशोर सिंह राठौरजी र नेकपा माओवादीबाट आइपी खरेल प्रदेशमा हुनुहुन्थ्यो। र मलाई लाग्छ हाम्रो जुन अहिले कुरो आएको छ, चन्तराम थारूको कुरो जुन आएको छ, उहाँ नेपाली काङ्ग्रेस परित्याग गरेर नागरिक उन्नति पार्टीमा गएर उहाँले चुनाव प्रदेशमा लड्नुभयो र त्यो नागरिक उन्नति पार्टीको सङ्घमा जसले नागरिक उन्नति पार्टीको जुन रवि श्रेष्ठले नोमिनेसन गर्नुभएको थियो, नेपाली काङ्ग्रेस सबै साथीहरू लागेर उहाँलाई त्यो पद, त्यो नोमिनेसन फिर्ता गराइयो। हामीले उहाँ लडेको पदमा हामीले फिर्ता गराएर उहाँलाई त्योबाट मुक्त गराइयो र हामीले त्यो हराउन चाहेको भए उहाँलाई त्यो नोमिनेसन फिर्ता गराउन थिएनौँ। र मलाई लाग्छ त्यति मात्र नभइकन उहाँले पार्टीले जुन माथि केन्द्रीय कार्य समितिले जुन निर्णय गरेर पठाएको थियो त्यसको विपरीत दलबहादुर सुनारलाई उहाँले फेरि प्रदेशमा उठाएर बागी उम्मेदवार उठाएर स्वतन्त्र उम्मेदवारलाई लिएर उहाँले आफू चुनाव लड्नुभयो र उहाँले आफू चुनाव जित्नुभयो। प्रदेशमा एमालेको रत्न खत्रीले जित्नुभयो। तर पार्टीको त्यसमा कुनै नेपाली काङ्ग्रेस बाँकेको कुनै हस्तक्षेप पनि छैन, कुनै तपाईँको चुनाव हराउने नियत पनि छैन। हामीले जहाँ बिग्रियो खजुराका साथीहरूले बोलाउनु भयो, त्यहाँ गएर हामीले त्यहाँका साथीहरूलाई सम्झाउने भाषण गरेर सबै कुरो हामीले त्यहाँ गऱ्यौँ। हामीले जहाँ जहाँ साथीहरूले बोलाउन हामी पुगेर त्यहाँ उहाँलाई जिताउन लागेका छौँ। र उहाँलाई नेपाली काङ्ग्रेसको कृष्णमान श्रेष्ठ दाई पूर्व पार्टी सभापति जसको लामो इतिहास छ, उहाँको छोरै उठ्नु भएको थियो र सबै मिलेर उहाँलाई ल्याएर हामीले त्यो फिर्ता गराएर उहाँलाई जाने जिताउनको लागि हामीले ठुलो प्रयत्न गरेको। अगर उहाँले त्यो फिर्ता लिनुहुन्थेन भने उहाँले चुनाव जित्न सक्नुहुन्थेन। त्यो आम बाँकेका जाने सम्पूर्ण काङ्ग्रेसी साथीहरूलाई थाहा छ। त्यसकारण मलाई लाग्छ जुन किसिमको अभिव्यक्ति आएको छ, नेपाली काङ्ग्रेसको जिल्लाको नेतृत्व सबै लाएर मलाई हराउन लाग्यो भने त्यो सरासर गलत हो। त्यो मलाई लाग्छ यो एउटा हामीलाई हतोत्साही गर्ने र पार्टीमा 2048 सालदेखि अहिलेसम्म निरन्तर होल टाइमर भएर काम गर्ने एउटा साधारण कार्यकर्तालाई अपमान गर्ने कुरा हो त्यो। मलाई लाग्छ मैले आजको मितिसम्म नेपाली काङ्ग्रेसका कुनै पनि ठाउँमा कुनै पनि पदमा सङ्घ संस्थादेखि लिएर कुनै पनि निर्वाचनमा नेपाली काङ्ग्रेसका कुनै पनि साथीलाई हराउनको लागि अहिलेसम्म षड्यन्त्र बुनेको गरेको त्यस्तो छ भने त्यही दिन मलाई प्रमाणित गर्ने, त्यही दिन म सन्यास लिन्छु राजनीतिबाट। त्यसकारण मेरो के लाग्छ भन्दाखेरि आदरणीय सभामन्त्रीलाई हामीले वास्तवमा जिताउन बाँके जिल्ला हर तहबाट लागेको हो र यहाँ गठबन्धन हामीले बिगारेको होइन, उहाँलाई हराउन हामीले लागेको होइन र उहाँले नै दलबहादुर सुनारलाई लिएर चुनाव लड्नु भएको, आइपी खरेल गठबन्धनका त्यो कारणले गर्दा, त्यो विभाजनले गर्दा हामीले 1 नम्बर क्षेत्रको ख प्रदेश गुमायौँ। हामीलाई के भयो भन्दाखेरि माओवादीले यो ख प्रदेशमा भोट हालेनन्, त्यहाँ आइपी खरेलको विरुद्धमा उम्मेदवार उठाएपछि यहाँ जाने हाम्रो फुलराम थारूलाई भोट हालेनन् र यहाँ हामी हार्न पर्यो। हामीले अहिलेसम्म त्यो कुरो कहीँ गरेका छैनौँ र हाम्रो केन्द्रीय नेतृत्वले बुझेको छ, अब हामीले त्यो बुझाउन पर्ने स्थिति छैन। र मलाई लाग्छ हामीले कहिल्यै पनि पार्टीका आधिकारिक उम्मेदवारलाई हामी जिताउन रात दिन लागेका छौँ र स्थानीय तहदेखि लिएर सङ्घ प्रदेशको चुनावमा हामीले अहोरात्र खट्यौँ र पार्टीलाई जुन बाँके जिल्लामा अहिले यो पहिलो स्थानमा पुर्याएका छौँ, त्यो वास्तवमा भोलिका दिनमा इतिहासले पनि त्यसलाई समीक्षा गर्छ भन्ने मलाई लाग्छ।
यहाँ अहोरात्र खटिएको जुन हिसाब कुरा गर्नु त्यसको जस त पाउनु भएन नि।
यो नेपाली उखान छ, यो मान्छे जिउँदो छन्जेरी राम्रो मान्छेको कहिले जस हुँदैन, मरेपछि मात्र त्यसको जाने गुणगान गाउने चलन हामीमा जुन छ नि, त्यो नि एउटा बडा एउटा अफसोसको कुरा हो। र मलाई लाग्छ हिजो 2052 सालदेखि 2062-63सम्म यो बिचको 10 वर्ष कुनै पनि मान्छे गाउँ नछिर्दा बाँके जिल्लाको पुरै बाँके जिल्लाभरि एउटा साइकलमा प्रत्येक कार्यकर्ता साथीको संरक्षण गर्नको लागि हिँड्ने मान्छे हो म। मलाई लाग्छ यो जुन कुराहरू अहिले आएका छन्, जुन अहिले कुरा बाहिर आएको छ, जुन साथीहरूले गर्न खोज्नु भएको छ, एउटा असल कार्यकर्तालाई, एउटा असल काङ्ग्रेसको जानिसलाई, एउटा होल टाइमर कार्यकर्तालाई सिद्धाउन जुन किसिमको रणनीति बनेको छ त्यो आफैमा अत्यन्तै दुःखद हो। मलाई लाग्छ हामीभन्दा सिनियर हामीले मान्नुपर्ने, हामीले उहाँहरूलाई सम्मान गर्नुपर्ने मान्छेलाई हामी त्यो गर्ने हाम्रो हैसियत पनि होइन र हामीले कुनै कमी कमजोरी गरेका छौँ भने हामीलाई कारबाही गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ। हामीलाई कारबाही गर्ने ठाउँमा भएको नेताले त्यो हामीले गल्ती गरेर त्यसलाई स्पष्टीकरण सोध्ने, कारबाही गर्ने ठाउँ छ। त्यसकारण त्यो गर्न सकिन्छ, न कि एउटा सामाजिक एउटा जाने कार्यक्रममा एउटा जाने यसलाई एउटा के अरे कुनै पनि कार्यक्रममा मान्छेको तेजोवध गर्नको लागि जुन किसिमका व्यवहार गरिएको छ त्यो एउटा आपत्तिजनक हो। मलाई के लाग्छ भन्दाखेरि नेपाली कंग्रेश बाँकेमा अहिले जति पनि गतिविधि सञ्चालन भएका छन्, सायद म 2055 सालदेखि अहिलेसम्म डिस्ट्रिक्ट कमिटीमा, जिल्ला कमिटीमा, क्षेत्र अथवा जिल्ला कमिटीमा निरन्तर छु र मैले मेरो जुन लामो सिकाइ अनुभवका आधारमा म भन्न चाहन्छु कि अहिले पार्टीलाई क्षति हुने, नोक्सानी हुने र पार्टीलाई, पार्टीका कार्यकर्तालाई, पार्टीका आम साथीहरूलाई र बाँके जिल्लावासीलाई, म नेपाली कंग्रेश मात्र नभएर सम्पूर्ण बाँकेवासीलाई मैले के भन्छु भन्दाखेरि हामीबाट कुनै नोक्सान हुने, हामीले उहाँहरूलाई अन्याय हुने काम गरेका छैनौँ।